हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। ताली बजाउनु सबैले, सबैले बजाउनु त ल हेरौँ एकैचोटि कति रमाइलो हुँदछ। माथि हात यसरी उठाउनु त, यसरी यसरी बजाउनु सबैले। खै त खै यतातिर बिचतिर यसरी बजाउनु सबैले। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। भाद्र महिना अष्टमी रातमा, भाद्र महिना अष्टमी रातमा जन्म लियौ देवकी कोखमा, जन्म लियौ देवकी कोखमा। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। झाला ला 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 झाला ला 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 झाला ला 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 झाला ला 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 झाला ला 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 झाला ला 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 झाला ला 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 झाला ला ला ला। अत्याचारले अन्धकार छाएको, अत्याचारले अन्धकार छाएको, त्यही बेलामा हजुरलाई पाएको, त्यही बेलामा हजुरलाई पाएको। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। झाला ला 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 झाला ला झाला ला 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 झाला ला झाला ला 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 झाला ला ला झाला ला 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 झाला ला ला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। हे कृष्ण शिरमा मकुटा लाल गोकुल झालाला। भले भक्त वत्सल भगवानको।
हेलो, ल मेरो पालो आइसकेछ। हेलो, रोइला सुन्ने हो त? म त आउने बित्तिकै माग्ने बानी छ, फेरि यसले के माग्ला भनेर नडराउनु। छोरी माग्न आएको भने नतर्सिनु है। मेरो त घरमा दुईटा बुढी छ, किन हाँस्यो भने एउटा हजुरआमा बुढी एउटा आमा बुढी। माग्न आएको मान्छे अरू केही माग्दिनँ, ताली दिनुहोस् मलाई, त्यति भए पुग्छ। अब भजनतिर जाउँ। यतिखेर भने राम र सीताको चर्चा नगरे धेरै भएको छ। रामको सीताको बिहा कसरी भयो, के भयो, यसको बारेमा थोरै भजनहरू म गाउनेछु, यहाँले साथ दिनुहोला। सबै कुरो मिलाउनुपर्छ, त्यही भएर। सीताको भजन गाउँदैछु। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। है ताली चाहियो, सबै नाच्नु पर्यो नि। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। कसरी जन्म भयो कुन ठाउँमा सीताको, के हो नि नाम पिताको। यस्तो जोस आइरहेको छ, सबै नाच्नु होला। फेरि घरमा गएर कसैले सोध्यो भने जसले हात यसरी बसिरहेको छ मजै भएन भन्नुहुन्छ, जो नाच्नु भएको छ औधी रमाइलो भन्नुहुन्छ, त्यही भएर सबै नाच्नुपर्छ। हे खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर। खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर। हरि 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 खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर, खेतमा भेटाएर जनकले लगेर पाले बाउझै भएर। हरि कस्तो जमाना आयो खेतमा मान्छे भेट्टाइने होइन। यतिखेर खेतमा भेट्टाएकी सीता बढ्दै गइन्, विवाह गर्ने बेला भयो। बिहा पनि ऊ बेला भए पनि डेन्जर तरिकाले हामीले भागवत लाउनु पर्ने एफएममा विज्ञापन दिन्छ, त्यस्तै तरिकाले बिहे भएको थियो। हे राजा जनकले छोरीको बिहे कसरी गरे? हे छोरीको बिहे गर्न विज्ञापन खुलाए, दुनियाँलाई बोलाए। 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 ल यसरी बिहे हुने भयो। मन पराउने मान्छेले त ठिकै सम्झेन, नपराउनेले फेरि डाँड गरेर के भनेछन् त? हे छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको। छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको। छोरीको बिहे गर्न
के सुन्न परेको।
छोरीको बिहे
विज्ञापन गरेको के के सुन्न परेको, छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको, छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको।
सेलायो सेलायो, ताली बजाऊ सबैले, ल हात माथि गरेर। बल्ल बल्ल जाँगर चल्छ। छोरीको बिहे
विज्ञापन गरेको के के सुन्न परेको, छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको, छोरीको बिहे गर्न विज्ञापन गरेको के के सुन्न परेको।
परेको। विज्ञापन भइसकेपछि पक्कै पनि बिहा हुने नै भयो। कसले लग्यो त सीतालाई? सबैलाई थाहा छ कसले लगेको हो। आधा 25% मात्रै थाहा रहेछ। हे धनु उठाएका रामले बाजी मारेका, सीता त पारेका। धनु उठाएका रामले बाजी मारेका, सीता त पारेका। धनु उठाएका रामले बाजी
मारेका, सीता हातमा पारेका, धनु उठाएका रामले बाजी मारेका, सीता हातमा पारेका। ताली हरायो, ताली बजाऊ सबैले।
धनु उठाएका रामले
बाजी मारेका, सीता हातमा पारेका, धनु उठाएका रामले बाजी मारेका,
सीता हात पारेका। धनु उठाएका रामले बाजी मारेका, सीता हात पारेका। धनु उठाएका रामले बाजी
मारेका, सीता हातमा पारेका, धनु उठाएका रामले बाजी मारेका, सीता हातमा पारेका, धनु उठाएका रामले बाजी मारेका, सीता हातमा पारेका।
सीतालाई बाटोमा ल्याउँदै थिए, छुट्याएर गाउँ कि सबै सुन्ने हो? यहाँले झ्याउ लाग्छ भने छुट्याउँछु। हे सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर,
ठुलै बाजी मारेर।
सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर,
ठुलै बाजी पारेर। सीता ल्याउँदै थिए अबिर जात्रा गरेर, ठुलै बाजी मारेर।
सीता ल्याउँदै थिए अबिर जात्रा गरेर,
ठुलै बाजी पारेर।
पारेर। सीता त ल्याए, रामका बाउको बुवाको तीनवटा छोरा थिए है। कान्छी आमा भने छुची नै हुन्छन् सबैको। हे उता कैकेयीलाई दशरथै सरी, उता मिस्टेक भएछ बाउको नाम। हे उता कैकेयीलाई खपिसक्नु भएको छैन, कति मजाला छैन। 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 अनि गाउँहरूले के भनेर कुरा गर्छन् त? हे राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन् र। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन् र। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन् र। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन् र। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। राजा दशरथका जेठा छोरा होइन र बाबु घरमा छैनन्। धेरै स्वास्नी हुनेको पीडा कस्तो हुन्छ फेरि? ए उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। उनले के गरून् त स्वास्नी परिन् राकस पत्रो भयो साकस। ल है त, धेरै स्वास्नी हुनेको पीडा जेलमा हाल्नुपर्ने रहेछ नि राजालाई। ए हिजो मुसाले झैँ धेरै स्वास्नी थुपारे अहिले टाउको फुपारे। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपारे अहिले टाउको फुपारे। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपारे अहिले टाउको फुपारे। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपारे अहिले टाउको फुपारे। हिजो मुसाले झैँ धेरै स्वास्नी
थुपार्यो अहिले टाउको पर्यो।
हिजो मुसाले झैँ धेरै स्वास्नी
थुपार्यो अहिले टाउको पर्यो। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपार्यो अहिले टाउको पर्यो।
हिजो मुसाले
झैँ धेरै स्वास्नी थुपार्यो अहिले टाउको पर्यो। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपार्यो अहिले टाउको पर्यो। हिजो मुसाले झैँ धेरै स्वास्नी थुपार्यो अहिले टाउको पर्यो।
यो बुढाबुढीको गन्थानले रामलाई वनवास नपठाई छोडेका। हे रामलाई वनवास भरतलाई रजाई कत्रो भयो सजाय। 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 वनवास भरतलाई रजाई कत्रो भयो सजाय। राजखलकमा नि त्यस्तो जालझेल हुने रहेछ। हे राजा, मैले छोट्याएँ, अरू भजनहरू पनि सुनाउला, समय छोटै रहेछ। हे राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका भो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो। राजा दरबार त षड्यन्त्रको पोका हो, रामचन्द्रलाई धोका हो, धोका हो। हरि कस्तो लाग्यो? लौ त ताली खाऊ एकचोटि। यतिखेर भने अब लोक भजन पनि सुनाऊ।
अगाडि उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीलाई यस आज
यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। आज राति कृष्णजीको झुला हेर्न जाने जाने हो। हे आज राति कृष्णजीको झुला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने। हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, सधैँभरि चम्किरहोस् चाँदनीको रात, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी। बिचबिचमा झ्याउरे पनि दिन्छु कि म त है। अब घर जाने बेला भयो कि अझै सुन्ने भजन? अझै 15 मिनट छ, मैले यहाँको लागि भनेर झन् यहाँ बिहान दिउँसोभरि सोचेको छु, त्यही भजन गाउनेछु अब है त।
हिजो राति सपनीमा आयो को को, हिजो राति सपनीमा आयो को को, कृष्णकाले आइकन आयो माया मोह, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। तान्नु भयो बलरामले हलो फालिकन, तान्नु भयो बलरामले हलो फालिकन, पानी प्यास मेटी गयो अमर के सपना, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। ए यमुनामा नुहाउन हामी पनि जाने, यमुनामा नुहाउन हामी पनि जाने, कृष्ण मात्रै जाने होइन हामीलाई पनि लाने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। वृन्दावनको जानी, वृन्दावनको रास्ता हेर्न हामी पनि जानी, कृष्ण मात्रै जानी होइन उनलाई पनि लाने।
हो र।
कलकल यमुनाको पानी गिर्छ लाग्यो है परानी, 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 कलकल यमुनाको पानी गिर्छ लाग्यो है परानी।
लौ फेरि अर्को भजन सुरु भयो त। आज भोलिका ठिटा ठिटीको ग्रन्थमा म गाउँछु दुईटा टुक्का, समय पनि सकिन लागेको छ। हे के हो नि कान्छा हिजो आज चाला माला भिन्दै गर्छौ, कपाल पाल्छौ मुन्द्रा लाउँछौ, तर्की तर्की हिँड्ने गर्छौ, तर्की तर्की हिँड्ने गर्छौ। ननाच्नु छ भजनै सुरु भएको छ नि, त्यसै नाच्नु। के हो नि कान्छा हिजो आज चाला माला हिँड्दै गर्छौ, गाँजा खान्छौ मुन्द्रा लाउँछौ, तर्की तर्की हिँड्ने गर्छौ, तर्की तर्कै हिँड्ने गर्छौ। मै हुँ भन्दै हिँड्छौ अरे दुनियाँलाई ढाँटेर, छोटो कपाल भए नि दुईटा चोटी पछि बाटेर, छोटो कपाल भए नि दुईटा चोटी पछि बाटेर। छोटो कपाल भए नि दुईटा चोटी पछि बाटेर, छोटो कपाल भए नि दुईटा चोटी पछि बाटेर, छोटो कपाल भए नि दुईटा चोटी पछि बाटेर। अब पुरै जडे जुवाडे पुरै त्यस्तो कपाल बाट्ने भनेपछि उसले के भनिदियो त है, हे साथी भाइले पिकनिकमा डाकेपछि जानै पर्यो, अलि कर गरेपछि दुई चार बोतल खानै पर्यो, दुई चार बोतल खानै पर्यो। अझ मलाई दिने पैसा बच्यो कपाल पालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर। तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर, तिमी मेरै विरोधमा हिँड्दै रहेछौ राको बालेर। अन्तिम अन्तिम भयो, सबैले नाचेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आजको लागि एउटा अन्तिम हिपहप भजन भन्नुभएको छ, आत्मीय मित्रले गाउनुहुन्छ, अरू बाँकी भोलि सुनाउला मेरो। धन्यवाद। सबैले नाच्नु होला, अन्तिम भजन आजको लागि नाच्ने खालको भजन छ।
जय श्री राधे। कहिले भक्त वत्सल भगवानको के गरेर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। के गरेर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। 1 2 3 4 1 2 3 4।
कसरी मानव शिवलाई शिव मान्दै मान्दैन, कसरी मानव शिवलाई शिव मान्दै मान्दैन। के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन। के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन। के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन। सदा वसन्तं हृदयरविन्दे भवं भवानी चैतन्यवान। वैजयन्ती माला शिव लाउँदै लाउँदैन, वैजयन्ती माला शिव, वैजयन्ती माला शिव लाउँदै लाउँदैन, सर्पको माला मैले कहाँबाट ल्याएँ? के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन। धाराको पानी शिव लाउँदै लाउँदैन, धाराको पानी शिव, धाराको पानी शिव लाउँदै लाउँदैन, गङ्गाको जल मैले कहाँबाट ल्याएँ? के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन, के गरेर मानव शिवलाई शिव मान्दै मान्दैन।